यो 5000 को वान डे रिटर्नले मेरो पोर्टफोलियो 10,53,000 क्रस गरिसकेको छ। Hello everyone, welcome back to my channel. सजग रहौँ प्रगति गरौँ भन्ने यही उद्देश्यका साथ आउनुहोस् आजको भिडियो सुरु गरौँ। आजको डेट रहेको छ 5th of August 2026 र यो अपडेट रहनेछ 4th of August 2026 को। देख्न सक्नुहुन्छ गाइज, अहिले म म्युचुअल फन्ड पोर्टफोलियो एनालाइसिसको एसेट स्प्लिट वाइज सेक्सनमा आइसकेको छु। यहाँनिर इक्विटीमा 95.18% को एलोकेसन रहेको छ, त्यसै गरी डेप्टमा 4.83% को एलोकेसन रहेको छ। बाँकी मार्केट क्याप स्प्लिटको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, लार्ज क्यापमा 63.63% को एलोकेसन रहेको छ, मिड क्यापमा 26.84% को एलोकेसन रहेको छ, त्यसै गरी स्मल क्यापमा 9.54% को एलोकेसन रहेको छ। बाँकी सेक्टोरल एलोकेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, फाइनेन्सियल टपमा रहेको छ, followed by industrials, technology, materials, health cares अनि अदर सेक्टर्स भनेर दिएको छ, जहाँ चाहिँ कति कति पर्सेन्ट छ भनेर यहाँनिर देख्न सक्नुहुन्छ। स्टक कन्सन्ट्रेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ श्रीराम ट्रान्सपोर्ट टपमा रहेको छ, followed by Cummins India Limited, Multi Commodity Exchange, BSE Limited, Hindalco Industry. Stock कन्सन्ट्रेसनमा top to बटमको लिस्टमा जुन पनि कम्पनीको जे जति पनि अलोकेसन रहेको छ टप टु बटममा अहिले हजुरहरू देख्न सक्नुहुन्छ। यो एएमसी को फन्ड म्यानेजरले डिसाइड गर्छन् कि कहिले कुन कम्पनीमा अप स्किल गर्ने हो या डाउन स्किल गर्ने हो, किनकि उनीहरूलाई मार्केटको एकदम राम्रो नलेज हुन्छ। बाँकी एक्टिभ भर्सेस पेसिभ स्प्लिट सेक्सनमा एक्टिभ फन्डमा 38.94% को एलोकेसन रहेको छ, त्यसै गरी पेसिभ फन्डमा 61.06% को एलोकेसन रहेको छ। बाँकी एक्टिभ भर्सेस पेसिभ स्प्लिट सेक्सनमा जे जति पनि अमाउन्ट रहेको छ यहाँनिर मैले यसरी मार्क गरेर देखाएको छु। ब्ल्याकमा रहेको अमाउन्ट करेन्ट मार्केट प्राइस हो भने जुन चाहिँ ग्रिनमा रहेको अमाउन्ट छ त्यो रिटर्न हो। बाँकी आफ्नो बारेमा बताउनु पर्दा म 32 इयर्स ओल्ड, पेसाले ड्राइभर हो र मेरो अर्निङ सोर्स भनेको जब हो। मेरो पैसा मन्थली बेसमा जबबाट आउँछ। अनि इन्भेस्टमेन्ट जर्नीको कुरा गरौँ त देख्न सक्नुहुन्छ 27th of June 2022बाट इन्भेस्टमेन्ट सुरु गरेको हो, अहिले 4 इयर्स कम्प्लिट भइसकेको छ। अनि वान डे रिटर्नको कुरा गरौँ त देख्न सक्नुहुन्छ 5242 रुपिसको पोजिटिभ रिटर्न आएको छ, जुन पर्सेन्टेजमा भन्नुपर्दा 0.5% हुन आउँछ। यो 5000 को वान डे रिटर्नले मेरो पोर्टफोलियो 10,53,000 क्रस गरिसकेको छ। त्यसै गरी टोटल रिटर्न देख्न सक्नुहुन्छ 53,416 रुपिसको पोजिटिभ रिटर्न, जसलाई पर्सेन्टेजमा भन्नुपर्दा 5.34% हुन आउँछ। यो बिस्तारै राम्रो हुँदै गइरहेको छ। इन्भेस्टेड अमाउन्टको कुरा गरौँ त देख्न सक्नुहुन्छ 10 लाख अलमोस्ट इन्भेस्ट भइसकेको छ मेरो भने एक्सआइआरआर देख्न सक्नुहुन्छ 8.74% आएको छ। यो चाहिँ बिस्तारै सुधार हुँदै गइरहेको छ। टोटल 10,50,000 प्लसको पोर्टफोलियोमा मैले जम्मा दुईवटा फन्डमा मात्र इन्भेस्टमेन्ट गर्छु। फर्स्ट फन्डको नाम हो Nippon India Nifty 500 Momentum 50 Index Fund र सेकेन्ड फन्डको नाम हो पराग परिख फ्लेक्सी क्याप फन्ड, जहाँ चाहिँ एक्सआइआरआर देख्न सक्नुहुन्छ फर्स्ट फन्डको रहेको छ 21.12% को एक्सआइआरआर रहेको छ। यो निकै नै राम्रो देखिएको छ, तर यति राम्रो एक्सआइआरआर हुँदैन, बिस्तारै यो डाउन हुन्छ। र सेकेन्ड फन्डको एक्सआइआरआर 10.90% को रहेको छ। यो पनि एकदम राम्रो नै मान्न सकिन्छ, तर यो लङ टर्ममा अझै धेरै हुनुपर्ने हुन्छ, किनकि पराग परिख एकदम राम्रो एएमसी फन्ड म्यानेजर भएको फन्ड हाउस हो। बाँकी अहिले म करेन्ट अनि इन्भेस्टेड भन्ने सेक्सनमा आएको छु। यहाँ देख्न सक्नुहुन्छ ब्लूमा रहेको अमाउन्ट चाहिँ मेरो करेन्ट अमाउन्ट हो भने ब्ल्याकमा रहेको अमाउन्ट चाहिँ इन्भेस्टेड अमाउन्ट हो। देख्न सक्नुहुन्छ कति मेरो इन्भेस्टेड अमाउन्ट हो र कति चाहिँ अहिले मार्केटमा त्यसको प्राइस चलिरहेको छ भन्ने कुरा। रिटर्नको कुरा गरौँ त देख्न सक्नुहुन्छ फर्स्ट फन्डले 23,274 रुपिसको पोजिटिभ रिटर्न दिएको छ भने सेकेन्ड फन्डले 30,141 रुपिसको पोजिटिभ रिटर्न दिएको छ। पर्सेन्टेज आफै हेर्नुहोला, जुन चाहिँ ग्रिन कलरमा देखिएको छ। डे चेन्जको कुरा गरौँ त देख्न सक्नुहुन्छ साथीहरू, फर्स्ट फन्डमा पोजिटिभ रिटर्न आयो भने सेकेन्ड फन्डमा नेगेटिभ रिटर्न आएको छ। कति अमाउन्ट छ भन्ने कुरा यहाँनिर मैले यसरी मार्क गरेर देखाइरहेको छु, हजुरहरू हेर्नुहोला। सो गाइज, मार्केट माथि तल जता गए पनि मेरो टार्गेट हो 1 करोड पुर्याउने। जबसम्म 1 करोड पुग्दैन तबसम्म मेरो म्युचुअल फन्ड पोर्टफोलियो analysis video लिएर आउनेछु। यसै गरी भिडियो बनाएर हजुरहरूलाई पनि लगानी गर्ने हौसला बढाउने कोसिस गर्नेछु। हजुरहरू यदि मलाई हेरेर लगानी सुरु गर्नुभएको छ भने कुन फन्डमा कति अमाउन्ट लगानी गर्नुभएको छ भन्ने कुरा कमेन्ट गर्नुहोला। यदि कमेन्ट गर्नुभयो भने खुसी लाग्नेछ। सो आजको भिडियो यो नै थियो। यदि हजुरलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र आफ्ना नेपाली साथीभाइहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सिनु होला। तपाईँ अहिले कुन देशको कुन सहरबाट भिडियो हेर्दै हुनुहुन्छ तल कमेन्टमा लेख्नुहोला। यस्तै फाइनेन्सियल र डिजिटल सचेतनाका भिडियोहरू हेर्नका लागि गोर्खा फाइनेन्स च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि good bye, take care, stay safe, stay tuned. Thank you so much for watching this video.